हामी विचारमा, सिद्धान्त, नीति र कार्यक्रममा हामी केन्द्रित रहेर तपाईहरुको क्षमता, तपाईहरुको योग्यता र समाजमा पुर्याउनु भएको त्यो एउटा योगदान र तपाईहरुको क्षमतालाई यो समग्र हाम्रो पार्टीले भर्खरै मात्रै आठौं राष्ट्रिय महाधिवेशनबाट पारित भएको 21औं शताब्दीको समाजवादको नेपाली बाटो भन्ने जुन एउटा दस्तावेजले ल्याएको जुन नीति कार्यक्रम छ त्यसलाई पुरा गर्नका लागि र नेपाली समाजलाई समाजवादको एउटा दिशामा अगाडि बढाउनको लागि यो हाम्रो सहकार्य, यो सहयात्रा फलदायी हुनेछ भन्ने एउटा विश्वास पनि व्यक्त गर्न चाहन्छु। के एउटा हिसाबले समाजमा भन्ने गर्छ, जब निर्वाचन हुन्छ, निर्वाचन भइसकेपछि विभिन्न पार्टी विभिन्न विचार समूहमा पार्टी परिवर्तन गर्ने, फेरबदल गर्ने एउटा हिजोदेखिको एउटा परम्पराको रूपमा पनि विकास हुँदैछ, भएर आइरहेको स्थिति हो। तर त्यो सामान्य निर्वाचनको निम्ति यो विचारमा, सङ्गठनमा आबद्धता, प्रवेश, यो फेरबदल होइन। यो समाजवादको यात्रालाई, यो समाजवादी क्रान्तिलाई सफल पार्नको लागि गरिएको यो सहयात्रा हो, गरिएको यो प्रवेश हो। म एउटा निर्वाचनको कुरालाई मात्रै आधार बनाएर हाम्रो यो सहयात्रा बिल्कुल होइन भन्ने म बुझेको छु। त्यसो हुँदाखेरि सबै साथीहरूलाई पनि म आग्रह गर्न चाहन्छु, हाम्रो यो यात्रा वैशाख 30 को निर्वाचनलाई केन्द्रित गरेर मात्रै बिल्कुल होइन। योभन्दा अगाडि यो समाजलाई हामीले बदल्नु छ। र शासन व्यवस्था हाम्रो पार्टीको नेतृत्वमा 52 सालमा जनयुद्ध सुरु गरेर 62-63सम्मको जनआन्दोलनसम्म आइपुग्दाखेरि नेपालमा जुन एउटा सामन्ती राज्य व्यवस्थाको सधैँभरिको लागि अन्त्य भयो र नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भयो र सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा एउटा संविधानलाई कार्यान्वयन गर्ने, संस्थागत गर्ने, विकास गर्ने र हिजोको राज्य सत्ताले खडा गरेको सबै खालको विभेद र उत्पीडनको अन्त्य गर्दै सुशासन, समतामूलक एउटा समाजवादको स्थापना गर्ने, समावेशी लोकतन्त्र, समावेशी समाजवादको स्थापना र यसको विकास र यसको समृद्धिको निम्ति हाम्रो यो पार्टीको एउटा अभियान हो। त्यसो हुँदाखेरि आजबाट सहायता सुरु भएको सबै साथीहरू पनि हामी यही उद्देश्यलाई मुख्य बनाएर हामी आज सहयात्रा गरेका छौँ। सम्पूर्ण साथीहरूको यो सहयात्रा फलदायी हुनेछ र अहिले निकट भविष्यमा वैशाख 30 गते निर्वाचनबाट यसको चाहिँ अब उपलब्धि देखिँदै जानेछ, यसको सार्थकता एउटा औचित्य पुष्टि हुँदै जानेछ। र हाम्रो सोलुखुम्बु जिल्लाको सन्दर्भमा तपाईँहरूलाई भन्दाखेरि हाम्रो सोलुखुम्बु जिल्ला माओवादी पार्टी आज मात्रै होइन, हिजो प्रतिक्रियावादी राज्य सत्ता राजतन्त्रको विरुद्धमा हामी सङ्घर्ष गर्दा, जनयुद्ध गर्दाखेरि पनि पूर्वमा एउटै मात्रै जिल्ला सदरमुकाम हो, तत्कालीन अवस्थामा हामीले पूर्ण रूपमा कब्जा गरेको। 2058 साल मङ्सिर 10 गते सोलुखुम्बु जिल्लाको सदरमुकाम प्रतिक्रियावादीको त्यो एउटा सदरमुकामलाई हामीले हाम्रो जनमुक्ति सेनाले वीरतापूर्वक त्यसलाई तोडेर कब्जा गरेको स्थिति हो। लगायतका धेरै फौजी मोर्चाहरू, धेरै सङ्घर्षका कामहरू सोलुखुम्बु जिल्लामा 88 जना त शहीद साथीहरू मात्रै हुनुहुन्छ, सयौंको सङ्ख्यामा घाइते अपाङ्ग साथीहरू हुनुहुन्छ। त्यसो हुँदाखेरि एउटा आजको मात्रै होइन, हिजो वर्ग सङ्घर्षको बेलामा पनि सोलुखुम्बु जिल्ला एक नम्बर प्रदेशको, आजको एक नम्बर प्रदेशको कुरा गर्ने हो भने त्यो बेलादेखि नै क्रान्तिकारीहरूको, त्यो बेलादेखि नै प्रगतिशील चाहिँ अब योद्धाहरूको एउटा जिल्ला र पछिल्लो चरणमा 74 सालको चुनावमा पनि हामीले एक नम्बर प्रदेशमा हाम्रो पार्टीको तर्फबाट भन्ने हो भने धेरै राम्रो एउटा नतिजा लिएर सोलुखुम्बु जिल्लामा हामीले, सोलुखुम्बु जिल्लाले एउटा इज्जत धानेको जिल्ला हो। र त्यतिखेरको स्थिति हेर्ने भने, मतको स्थिति हेर्ने भने पनि आफूलाई बडै ठुलो ठान्ने काङ्ग्रेस एमाले पार्टीसँग हामी हाराहारीको हाम्रो मत स्तर के अरे हाम्रो जनमत हो, 800-900को फरक मात्रै हो। अरू जिल्लामा 20,000 30,000को फरक हुन्थ्यो भने हाम्रो जिल्लामा 800-900को फरक हो। र अहिले पनि हाम्रो जुन अभियान चलिरहेको छ, अभियान लगिरहेका छौँ हामीले, सबै पालिकामा हामी बैठक सम्पन्न गरिसक्यौँ र सबै वार्डको बैठकहरू, जो जनपरिचालनको कामहरू, मतदातालाई सचेत गराउने कुरा, हाम्रो पार्टीको विचारलाई जनताको बिचमा पुर्याउने कुरा अहिले तीव्रतर गतिमा भइरहेको छ। र अर्को पार्टीबाट पार्टी बदलेर सही विचार र सही सिद्धान्तको पछि लाग्नुपर्छ भनेर चाहिँ पार्टी प्रवेश गर्ने आज प्रत्येक दिन सबै पालिकामा चाहिँ आइरहेको छ, उभार आइरहेको छ। हो, त्यसको बिचमा केही मान्छेहरू बाई प्रोडक्टको रूपमा चाहिँ गइरहेको पनि छ। जो गद्दारहरू, जो आन्दोलनबाट केही पलायन भइ पनि रहेका छन्, यो कुरा फेरि के हो, हामी यसलाई सहज रूपमा बुझ्छौँ। प्रगतिशील विचार राख्नेहरू, समाजलाई के गर्नुपर्छ भनेर एउटा अग्रगामी सोच राख्नेहरू तपाईँ जस्तो मान्छे, योद्धा साथीहरू, समाजमा बिक्ने, समाजमा टिक्ने र समाजले पत्याएको साथीहरू माओवादी आन्दोलनमा समाहित हुने, यो समाजवादी आन्दोलनमा समाहित हुने क्रम पनि जारी नै छ। यो पार्टीभित्र अवसरको निम्ति आएको, कुनै पार्टीमा योगदान दिनुको लागि थिएन, अवसरको निम्ति झुल्केका मान्छेहरू। र मैले भन्ने गरेको छु, केही मान्छेहरू केही नपाएपछि, काहीँ नबिकेपछि आएका थिए, केही भारी पुऱ्याएर गए, केही भारी पुऱ्याउन सकिँदैन रहेछ भनेर बिचैमा भागेर गए। त्यो दुई खालका मान्छेहरू गए। सधैँभरि यो पार्टीको भलो चिताउने, समाजको भलो चिताउने मान्छे जति नै दुःख कष्ट भए पनि, जति नै सङ्घर्ष गर्नु परे पनि एउटा धैर्य, संयम, इमान्दारपूर्वक सङ्घर्ष गर्छ, विचारको सङ्घर्ष गर्छ। अन्तत फेरि पनि चाहिँ अब पार्टीलाई मजबुत बनाउनु पर्छ, हाम्रो वर्ग जित्नुपर्छ, हाम्रो आन्दोलनले जित्नुपर्छ भन्ने एउटा फराकिलो सोच, एउटा महान विचार राख्ने साथीहरू, योद्धाहरू, चाहे नेता होस्, चाहे कार्यकर्ता होस्, चाहे शुभचिन्तक समर्थक, आन्दोलनप्रति सधैँभरि सकारात्मक हुँदै जानेछ। र अहिले अन्तमा म के भन्न चाहन्छु भने आज तपाईँहरूको यो उपस्थिति, तपाईँहरूको यो सहभागिताले हामीलाई थप एउटा ऊर्जा प्रदान गरेकै छ। यो ऊर्जालाई कुनै तपाईँको चाहिँ अब स्वार्थमा प्रयोग गर्ने नभइकन समग्र सोलुखुम्बु जिल्लामा सुशासन कायम गर्ने, समग्र सोलुखुम्बु जिल्लामा अग्रगामी शक्ति माओवादी पार्टीको चाहिँ विचार र एजेन्डा जो हो आज देशको, त्यो एजेन्डा र त्यो विचारलाई फेरि पनि सोलुखुम्बु जिल्लामा एउटा समाजवादको एउटा नमुना अभ्यास जो तीनवटा स्थानीय तहमा माओवादी पार्टीले 74 सालको स्थानीय तहको निर्वाचनमा विजय हासिल गरेर जो सुरु गरेको छ, त्यो तीनवटामा मात्रै भएर सिङ्गो जिल्ला पूर्ण हुँदैन। त्यो समाजवादको त्यो एउटा कार्यक्रम, त्यो समाजवादी कार्यक्रमलाई अरू 8वटा स्थानीय तहमा पुर्याउनु पर्छ। हाम्रो 3टा गाउँपालिकामा त्यो लागेर हुँदैन। सबै ठाउँमा सुशासन, सबै ठाउँमा विकास र समृद्धि, सबै ठाउँमा जनताले वास्तविक गणतन्त्रको अनुभूति, सङ्घीयताको अनुभूति गर्ने किसिमको एउटा सुविधा पाउनुपर्छ जनताले भनेर अब त्यसको लागि त हामी आफै जित्नुपर्छ। त्यो जित्ने अभियानमा जुन एउटा थप एउटा उपलब्धि भएको छ र एउटा उत्साह, यो उमङ्गलाई, यो खुसीलाई र यो प्रतिक्रियावादीहरू, यथास्थितिवादीहरू, जो संसदवादी अरू पार्टीको लागि यो चाहिँ तपाईँको आतङ्क हो, त हाम्रो लागि यो ठुलो एउटा भरोसा हो, ठुलो एउटा उत्साह हो। त्यसो हुँदाखेरि सबै साथीहरूलाई म के आग्रह गर्न चाहन्छु भने सही समयमा आउनुभयो। हाम्रो चाहिँ तपाईँको पार्टीमा तपाईँ हाम्रो सहयात्रा सुरु भएको छ। चुनाव पछाडि के अरे भएको स्थिति थियो भने कसले जितिसक्थ्यो त्यो बेला तपाईँको चाहिँ अब यो हरेक कुराको सही समयमा डिसिजन गर्न सकिएन भने हाम्रो सानो प्रयत्नले, हाम्रो सानो योगदानले हाम्रो पार्टीको सत्ता आउँछ भने, हाम्रो पार्टीको उम्मेदवारलाई हामीले जिताउन सकिन्छ भने यही बेला हो भनेर जो साथीहरूले चाहिँ गर्नुभएको छ, यो राम्रो कुरा छ र यसले हामीलाई थप उत्साहित बनाएकै छ। र भोलिबाट सबै कमरेडलाई आग्रह गर्न चाहन्छु, अब हामी निर्वाचनको एउटा अत्यन्तै चाहिँ अब तपाईँको चाहिँ अब घनीभूत एउटा चाहिँ चरणमा हामी प्रवेश गर्दैछौँ। त्यसो हुँदाखेरि सबै साथीहरूलाई आग्रह गर्न चाहन्छु, अहिले अब हामी धेरै कुराहरू, टेक्निकल कुराहरू, सङ्गठनात्मक विषयवस्तुहरू पनि छन् मिलाउनु पर्ने। के हैसियत लिएर जाने त अब फिल्डमा त जाऊ भन्ने कुरा हो, त के हैसियत लिएर जाने भन्ने तपाईँहरूलाई लाग्छ त्यो कुरा प्रश्न तपाईँहरूले त्यो राख्न सक्नुहुन्छ। त मैले के भन्न चाहन्छु भने अहिले आजको दिनमा अब हाम्रो छोटो समय भएको कारणले गर्दाखेरि हामी अहिले बैठक बसेर सबै फेरि कमिटी चाहिँ अब सङ्गठनको चाहिँ तपाईँको चाहिँ जिम्मेवारी ठोस गर्न अहिले सम्भव नहोला। हामी चाहिँ अब निर्वाचन पछाडि त गर्नै पर्छ। मान्छेको एउटा राजनीतिक एउटा योगदानको कुरा, मूल्याङ्कनको कुरालाई त चाहिँ अब यो पार्टीमा झोला बोकिरहने, यो पार्टीमा आन्दोलनमा लागिरहने मान्छे चाहिँ हाम्रो यो पार्टीभन्दा अर्को पार्टीमा रहेको साथीहरू चाहिँ फेरि चाहिँ जिरोबाट सुरु गर्नुपर्छ, उनीहरूको केही पनि योगदान रहँदैन भन्ने कुरो छैन भन्ने त्यो हामीले बुझ्दैनौँ। क्षमता अनुसारको, योग्यता अनुसारको, यो समाजमा पुर्याएको योगदान अनुसारको चाहिँ उचित जिम्मेवारी, एउटा सम्मानजनक जिम्मेवारी त्यो मिल्ने नै छ। त्यो कुरामा जिल्ला पार्टीको इन्चार्जको हैसियतले मैले प्रतिबद्धता व्यक्त गर्दछु। अघि अब संयोजक र सह इन्चार्जले पनि अघि भनिसक्नुभयो, तपाईँहरूलाई काहीँ पनि त्यो अनुभूति हुने किसिमको त्यस्तो हामीले व्यवहार गर्ने छैनौँ। हामी सहज ढङ्गबाट तपाईँहरूको चाहिँ अब जिम्मेवारीलाई हामीले मिलाउनेछौँ भन्ने एउटा भन्न पनि चाहन्छु। र अब भोलिबाट आफ्नो चाहिँ अब व्यवहारिक मामलालाई मिलाउँदै फेरि सम्बन्धित अब यहाँ आज आउनुभएको साथीहरूको थर ठेगाना सबै तपाईँको चाहिँ जिम्मेवारी पनि चाहिँ आइसकेको हुँदाखेरि हामी सम्बन्धित गाउँपालिकाहरूमा हाम्रो अहिलेको पार्टीमा गाउँपालिका कार्यकारी अधिकार सहितको चाहिँ हाम्रो गाउँपालिकाको चाहिँ पार्टी कमिटीहरू छ। त्यसो हुँदाखेरि पार्टी कमिटीलाई हामीले चाहिँ अब रेफर गरिदिने कुरा र त्यहाँबाट अभियानमा जोड्ने कुरा हामी यो व्यवस्था हामी मिलाउनेछौँ भन्ने कुराहरू पनि चाहिँ अब राख्न चाहन्छु। र अन्तमा फेरि पनि सबै साथीहरूलाई हार्दिक स्वागत र आजबाट हामी एउटा परिवारमा भएका छौँ र अप्ठ्यारो नमानिकन तपाईँहरूमा भएको त्यो किसिमको तपाईँको कुनै जिज्ञासाहरू छन् भने, गुनासाहरू छन् भने पनि तपाईँको नेतृत्व समक्ष खुलस्त ढङ्गबाट राख्नुहुनेछ। त्यसमा हामी छलफल गर्नको लागि हामी तयार छौँ। र चाहिँ अब अझ तपाईँको चाहिँ धेरै कुराहरू निर्वाचन पश्चात हामी गर्नेछौँ, समीक्षा गर्नेछौँ। अहिले चाहिँ हामी टोटल्ली हामी जो जहाँ छौँ त्यहीँबाट चाहिँ यो निर्वाचनलाई सफल बनाउनको लागि अगाडि बढौँ भन्ने कुराहरू राख्न चाहन्छु। बाँकी कुरो राष्ट्रिय राजनीतिक परिस्थितिको विषयमा भर्खरै आजै मात्रै अब पार्टी अध्यक्षले अघि तपाईँहरूलाई चाहिँ सम्बोधन गरिसकेको हुँदाखेरि मैले यो विषयमा केही पनि बोलिनँ। नितान्त जिल्लाको स्थानीय इस्यु सम्बन्धी मात्रै मैले बोलेँ र तपाईँहरूलाई यही कुराहरू व्यक्त गर्दै मेरो कुरा यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद। हामी भाग्यमानी छौँ। अघि भर्खरै हाम्रो पार्टीको केन्द्रीय अध्यक्षबाट हामी प्रशिक्षित हुन पायौँ अथवा पार्टीका मुख्य विषयहरू अध्यक्षबाट हामी सुन्न पायौँ। त्यसै गरी अहिले फेरि हाम्रो जिल्लाको समग्र नेतृत्वबाट तपाईँ हामीले खेल्नुपर्ने भूमिका, तपाईँ हाम्रो भोलिको अवस्था र पार्टीले जिल्लामा गर्ने एउटा काम अथवा चाहिँ हामीले हिजो कसरी काम गरेका छौँ र भोलि कसरी नेकपा माओवादी केन्द्रको नेतृत्वमा जिल्लाको समग्र विकास हुन सक्छ भन्ने विषयमा फेरि पनि हामी प्रशिक्षित भएका छौँ। लगभग हामी कार्यक्रमलाई यहीँ अन्त्य गर्छौँ। हाम्रो चिया र खाजा यहीँ आउँदैछ। त्योभन्दा अगाडि केही छलफलका विषय भए साथीहरूले छलफलको विषय उठाउनु हुन र फोटो सेसन गरेर हामी चिया खाएर छुट्छौँ।